हेलो साथीहरू, तपाईँहरू सबैजनालाई स्वागत छ मेरो मिनी भ्लगमा। र आज चाहिँ म बिहान बिहानै मुन्टा केलाउँदैछु होइन, फर इस्कुसको मुन्टा केलाउँदैछु। बुवाले पाहाडबाट ल्याउनु भएको रहेछ। अनि यहाँ छेउमा बुवा पनि हुनुहुन्छ, बुवा र म मिलेर इस्कुसको मुन्टा केलाउँदैछौँ। तपाईँहरूलाई इस्कुसको मुन्टा मनपर्छ पर्दैन कमेन्ट गरेर भन्नु होला साथीहरू। मलाई चाहिँ एकदमै मनपर्छ। अनि झन् त्यही माथि फेरि पाहाडबाट आएको भनेपछि त झन् मनपर्ने कुरा भइहाल्यो। पाहाडको स्वादै मिठो हुन्छ नि त होइन साथीहरू। अनि त्यही भएर मलाई चाहिँ इस्कुसको मुन्टा एकदम मनपर्छ है त। र अहिले चाहिँ म बस्नेत मार्केट छेउमा रहेको विशाल बजारभित्र छु होइन। त्यहाँ विशाल बजारभित्र चाहिँ एउटा क्विन टेलरमा मैले कपडा डिजाइन लगाइदिएको थिएँ र त्यो कम्प्लिट भएपछि चाहिँ म कपडा लिन आएको छु अहिले। त्यो क्विन टेलरमा चाहिँ एकदम राम्रो कपडा डिजाइन गर्छन्, त्यसैले म त्यहाँ दिने गर्छु। र अहिले चाहिँ म घर आइपुगेको छु होइन। अनि त्यसपछि मेरो चाहिँ काम तपाईँहरूलाई म देखाउँछु। मेरो काम चाहिँ म चाहिँ प्रेसमा काम गर्छु, छापाखानामा। अनि छापाखानामा त्यही त हो, बिल बुक बनाउने अनि अरू बुकहरू बनाउने काम हुन्छ होइन। र अहिले चाहिँ म बिल बुक बनाउँदैछु। यो चाहिँ बिल बुक मेकिङ प्रोसेस हो साथीहरू होइन। यो चाहिँ बिल बुक बनाउनको लागि जुन त्यो बिल च्यात्दाखेरि जुन दुलो दुलो परेको हुन्छ नि, त्यो दुलो हो क्या यो चाहिँ। त्यो दुलो चाहिँ म खोल्दैछु क्या। हामीलाई यसलाई चाहिँ पर्फेक्टिङ गरेको भन्छ। यो पर्फेक्टिङ गरिसकेपछि चाहिँ पर्फेक्टिङ खोल्नुपर्छ क्या, त्यो टाँसिएको हुन्छ नि त्यो एकअर्कामा। अनि त्यो खोलेपछि चाहिँ बल्ल दुइटालाई एकअर्कामा मिसाउन मिल्छ क्या। अनि त्यसपछि यो खोल्दैछु म साथीहरू, यो चाहिँ पर्फेक्टिङ खोलेको है त। र अहिले चाहिँ मैले पर्फेक्टिङ खोलिसकेँ होइन, पर्फेक्टिङ खोलिसकेँ। अब चाहिँ त्यो दुलोहरू एकअर्काबाट छुटिसक्यो होइन। अनि अब चाहिँ इन्टेली गर्ने बेला भएको छ। यो जुन मैले तिनवटा पेपर राखेको छु नि अगाडि, तिनवटा पेपरबाट चाहिँ एक एकवटा पेपर उठाउँदै तिनवटा तिनवटा पेपर उठाइसकेपछि एउटा बुक बनाउनको लागि रेडी हुन्छ, बिल बुक बनाउन लागि रेडी हुन्छ होइन। अनि यो सुरुमा सेतो, पहेँलो, अनि त्यसपछि यो ग्रिन जस्तो देखेको छ नि, यो ग्रिन चाहिँ होइन, यो चाहिँ ओसी भन्छ हामी, ओसी भन्छौँ हामी यसलाई होइन। अनि यति तिनवटा पेपर उठाइसकेपछि चाहिँ यसलाई हामीले नम्बर गर्ने हो, सिरियली नम्बर गर्नुपर्छ। सेतोमा 1, अनि पहेँलोमा पनि 1, अनि ओसीमा पनि 1 नम्बर हानिसकेपछि चाहिँ त्यसरी नै तिनटै बुकमा एक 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 नम्बर हान्दै गएपछि हामीले 100 बुक बनाउँछौँ। त्यसपछि चाहिँ एउटा बुक त। र यिनीहरू दुईजना चाहिँ मेरा भान्जाहरू हुन् होइन। अनि यता सेतो भेस्ट लगाउने चाहिँ मेरो साइली दिदीको छोरा हो। अनि उता अर्को भान्जा चाहिँ मेरो दिदीको जेठानीको छोरा हो। अनि यिनी भान्जाहरू चाहिँ आज हाम्रो घर आएका थिए। अनि उनीहरूलाई एकछिन मैले रमाइलो गर्नको लागि टिभी खोलिदिएको थिएँ। अनि भान्जाहरू टिभी हेर्दै रमाइलो गर्दै थिए। अनि मेरो भान्जा चाहिँ चकचके छ क्या, त्यही भएर उसले चाहिँ यता बारम्बार मोबाइल चलाउन खोज्दै थियो। मैले मोबाइल समाएको देखेर अनि उसलाई मैले मोबाइल चलाउन दिइनँ। अनि त्यही भएर उसलाई उता मोटु पत्लु लगाइदिएको थिएँ मैले, मोटु पत्लु हेर्दैछन् भान्जाहरू। र आज चाहिँ बुवा गाउँबाट आउनुभएको छ। बुवा घर जानुभएको थियो, पहाड जानुभएको थियो बुवा। अनि बुवा पहाडबाट आउँदाखेरि चाहिँ बुवाले यहाँ कोसेली ल्याइदिनु भएको रहेछ होइन। एउटा काँक्रो छ, त्यो तपाईँले देख्न सक्नुहुन्छ, काँक्रो छ। अनि त्यसपछि इस्कुसको मुन्टा 3 मुठा ल्याइदिनु भएको रहेछ बुवाले। अनि इस्कुसको मुन्टा, काँक्रा, अनि यता नस्पाती छ। नस्पाती मैले बुवालाई ल्याइदिनु भनेको थिएँ, बुवाले ल्याइदिनु भएको छ नस्पाती। नस्पाती अब अहिले गाउँतिर पाक्ने सिजन त भएको छैन, तैपनि अब के भन्छ गाउँतिरको सम्झना छ नि त, अनि गाउँको स्वाद खानको लागि मैले नस्पाती मागेको थिएँ। अनि यो झोलाभित्र चाहिँ लिची छ। लिची अब यता सहरतिर लिची सके पनि गाउँतिर चाहिँ लिची रहेछ क्या अझै पनि। अनि त्यही भएर बुवाले लिची पनि ल्याइदिनु भएको। र अहिले दिउँसोको समयमा चाहिँ एकदमै गर्मी थियो नि त, अनि गर्मी हटाउनको लागि हामीले चाहिँ आइसक्रिम खाने विचार गऱ्यौँ। अनि त्यही भएर मैले बजार गएर पसल गएर आइसक्रिम किनेर लिएर आएँ। अनि त्यसपछि आइसक्रिम खाने हामी 6 जना थियौँ। अनि त्यही भएर मैले सुरुमा बटुका र चम्चा रेडी गरेको थिएँ, किनभने अब सेलाउँछ नि त आइसक्रिम त। अनि सेलाएपछि त फेरि त्यो पग्लिहाल्छ। अनि मैले सुरुमा सबै रेडी गरेर चाहिँ अनि हाल्दैछु, डब्बाबाट आइसक्रिम हाल्दैछु। तपाईँहरूलाई कस्तो लाग्छ आइसक्रिम कमेन्ट गरेर भन्नु होला है त।